हामीले यो हाम्रो वडा नम्बर २ को पूर्व क्षेत्रलाई हामीले विकास गर्नका लागि धेरै किसिमका योजनाहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई जानकारी छँदैछ र अलिकति थोरै मैले एक दुईवटा कुराहरू यहाँनिर जोड्न चाहन्छु, धेरै कुरो केही पनि छैन। जस्तै हामीले यो यतातिरको विकास गर्नका लागि हामीले गोलचौरी, हाम्रो वडा नम्बर २ को एउटै मात्रै ग्राउन्ड छ गोलचौरी, त्यसलाई विकास गर्नका लागि यहाँनिर लगानी गरेका छौँ। त्यस्तै यहाँ नागबेली सिमसार छ, यहाँ नजिकै यो जैचोकबाट तल झर्छ, यहाँ गोलचौरीमा ठोकिन्छ। यो नागबेली सिमसारको विकास गर्नका लागि पनि हाम्रो नगरपालिकाबाट यहाँ हामीलाई निकै सहयोग भएको छ र वडाबाट पनि हामीले लगानी गरिरहेको जानकारी गराउँछु। त्यस्तै हामीले नमस्ते चोकदेखि पूर्वको बाटो निकै लामो समयमा विवाद भएर बन्न सकेको थिएन, त्यसलाई पनि निर्माण सम्पन्न गरेका छौँ। त्यस्तै हामीले जैचोकमा मलामी खाजाघर सम्पन्न गरेका छौँ। त्यस्तै त्यहाँनिर हामीले सार्वजनिक शौचालय पनि नगरपालिकाको सहयोगमा त्यहाँनिर निर्माण गरेका छौँ। त्यस्तै सुनगङ्गा मलामी घाट पनि हामीले निर्माण गरिसकेका छौँ। त्यस्तै हामीले माथिल्लो कजवे र तल्लो कजवे दुईवटा पुलहरू पनि निर्माण गऱ्यौँ। तल्लो कजवेमा नगरपालिकाले ठुलो लगानी गरेर निर्माण गरिदिनु भएको छ भने माथिल्लो कजवेमा चाहिँ नगरपालिका र हाम्रो वडा नम्बर २ को साझेदारीमा हामीले त्यो दुईवटा ठुला पुलहरू पनि यसपालि निर्माण सम्पन्न गरेको यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै यो क्षेत्रमा हामीले अलिकति विपन्न नागरिकहरूलाई लक्षित गरेर 4वटा घरहरू यहाँनिर निर्माण सम्पन्न गरेको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै यो क्षेत्रको विद्यालय हाम्रो सरस्वती आधारभूत विद्यालय रहेको छ र विद्यालयको स्तर उन्नतिको लागि पनि हामीले निरन्तर रूपमा लगानी गरिरहेको र नगरपालिकाले पनि धेरै लगानी गरेको यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले पूर्व क्षेत्रको विकासको लागि नगरपालिकाको एउटै मात्रै खेल ग्राउन्ड, क्रिकेट ग्राउन्ड पनि यसपालि हामीले निर्माण त्यहाँनिर गरेका छौँ। त्यसको स्तर उन्नति हामीले गरेका छौँ र यसलाई अझै व्यवस्थित गर्ने कुरामा चाहिँ हाम्रो नगरपालिकाले त्यसलाई घेराबारा गर्नेदेखि अन्य विकासका त्यहाँ पूर्वाधारहरू तयार गर्ने कुरामा नगरपालिकाले त्यहाँ अझै लगानी गर्ने उहाँले हामीलाई वचन दिनुभएको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले झोलुङ्गे पुल पनि निर्माण सम्पन्न गरिसकेका छौँ। गएको यो 3 वर्षमा हामीले त्यहाँ झोलुङ्गे पुल उल्लाबारीको मङ्गलबारे बजार र हाम्रो पथरी वडा नम्बर २ जोड्ने झोलुङ्गे पुल पनि निर्माण गरेको जानकारी गराउन चाहन्छु। र अहिले आएर चाहिँ हामीले यो शहीद रत्न मार्गबाट चाहिँ हामीले यो अलि पिछडिएको क्षेत्र जुन रहेको छ कसेनी कालापानी हाम्रो बग्रेचोक एरिया, त्यो एरियालाई जोड्ने गरी चाहिँ एउटा ठुलो लगानीमा चाहिँ यो शहीद रत्न मार्ग निर्माण भएको छ र यो शहीद रत्न मार्गको बारेमा चाहिँ डिटेल रूपमा जानकारी गराउनका लागि यहाँनिर आज हामी उपस्थित भएका छौँ र आज हाम्रो आदरणीय मेयर साहबबाट यसलाई समुद्घाटन गर्ने पनि यहाँ जानकारी गराउन चाहन्छु। र यो बाटो बनिरहँदाखेरि यहाँ भएको लगानी र यो बाटोको बारेमा चाहिँ 3 वर्षमा हामीले कति खर्च गऱ्यौँ भन्ने चाहिँ यसलाई सम्पूर्ण जनताहरूलाई चाहिँ यसको बारेमा डिटेल जानकारी गराइदिनु हुनका लागि हाम्रो नगरपालिकाका प्रमुख इन्जिनियर हसरत अली सरलाई म विनम्र अनुरोध गर्दछु।
हाम्रो यो योजना शहीद रत्न मार्ग कृषिदास सडक हामीले चाहिँ जोशिला रनकाली माता जेवीसँग हामीले सम्झौता गऱ्यौँ। सुरुमा हाम्रो लागत अनुमान, हामीले यो लागत अनुमान गरिराख्दाखेरि चाहिँ 2,64,26,436 रुपियाँ र 55 पैसा हाम्रो भ्याट र पिएस सहितको हाम्रो लागत अनुमान थियो, जसमा चाहिँ सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम समपूरक अनुदान पुँजीगततर्फ 1 करोड रुपियाँ विनियोजन गरिएको थियो भने अर्को पालिकाबाट चाहिँ 1 करोड गरेर जम्मा 2 करोड चाहिँ यसको बजेट विनियोजन गरिएको थियो। तर हामीसँग अपुग रकम 64 लाख अझै थियो। यो ठेक्का हामीले लगाइराख्दाखेरि चाहिँ कन्ट्र्याक्टर बिलोमा गइसके पश्चात चाहिँ यसको सम्झौता हामीले कन्ट्र्याक्टर बिलोमा गइसकेपछि चाहिँ सम्झौता हामीले 1,82,53,149 रुपियाँमा हामीले चाहिँ सम्झौता गऱ्यौँ। र यो सम्झौता हामीले चाहिँ कहिले गऱ्यौँ भन्दाखेरि 81 साल 10 महिना 18 गतेतिर हामीले जोशिला रनकाली माता देवीसँग हामीले सम्झौता गरेका थियौँ। र यो कार्य हामीले गरिराख्दाखेरि हामीले पिचको लम्बाइ जम्मा 1740 मिटर लम्बाइ हामीले चाहिँ लागत अनुमानमा राखेका थियौँ र सोही अनुसार चाहिँ यो पिच निर्माण पनि भएको छ। हाम्रो यो एसफाल्ट कङ्क्रिट चाहिँ 5.5 मिटरको चौडाइ र लम्बाइ 1740 मिटर र यसको मोटाइ चाहिँ 40 mm जुन चाहिँ 1.5 इन्ची हुन्छ त्यो चाहिँ गरिएको छ। र यो पिचमा त्यसको तल चाहिँ हाम्रो बेस कोर्स चाहिँ 6 इन्ची र त्योभन्दा तल सब बेस चाहिँ 6 इन्ची र यो पिच तपाईँले दुईतिर हेर्दा पनि 5.5 मिटरभन्दा दुईतिर अलिक बढाएर कालो त्यहाँ प्राइम कोट पनि गरिएको छ।
हामीले बेस गरेको भागमा जुन 6 मिटरको हामीले बेस गऱ्यौँ, त्यो बेसभरि नै हामीले प्राइम गरेका छौँ। त्यो प्राइम गरिसकेपछि चाहिँ यो बाटो अझ बलियो र सुरक्षित रहन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि यसमा गरेका थियौँ। र यो बाटो निर्माण गरिराख्दाखेरि चाहिँ सुरुको चरणमा हामीले लागत अनुमान तयार पारिराख्दाखेरि चाहिँ जनप्रतिनिधिज्यूहरूसँगै हामी यो बाटो पुरै हिँडेर चाहिँ कहाँ कहाँ ह्युम पाइप राख्ने, कसरी ड्रेन राख्ने, त्यो सबै हामीले टिपोट गरेर लागत अनुमानमा हामीले समावेश गऱ्यौँ। निर्माण गर्दै क्रममा चाहिँ फिल्डमा आवश्यकता अझ पनि देखियो, ह्युम पाइपहरू थपको आवश्यकता पनि देखियो, बोक्रे चोकमा त्यहाँ ड्रेनको आवश्यकता पनि देखिँदाखेरि चाहिँ पुनः हामीसँग बजेट पनि बिलो गएको कारणले गर्दाखेरि रहेको पैसा पनि थियो, फ्रिज किन जान दिने भनेर चाहिँ त्यो थप ह्युम पाइपहरू, थप जालीको काम, थप ड्रेनको काम पनि हामीले यो बाटोमा हामीले गरेका थियौँ। र यो बाटोको चाहिँ हामीले रोड मार्किङ दुईतिर हामीले देख्न सक्छौँ। यो रोड मार्किङ हाम्रो थर्मोप्लास्टिक पेन्ट भन्छ। दुईतिर हामीले पहेँलो मार्किङ, बिचमा सेतो मार्किङ र ठाउँ ठाउँमा आवश्यकता अनुसार हामीले जेब्रा क्रसिङ पनि हामीले राखेका छौँ। र यसको रोड मार्किङ चाहिँ सुरुदेखि नै शहीद मार्गको स्टार्टिङ पोइन्ट हाम्रो जुन क्याम्पस छ त्यहाँबाट नै यहाँसम्म लगभग रोड मार्किङ हामीले 3.5 किलोमिटर जति चाहिँ रोड मार्किङ यसमा हामीले समावेश गरेका छौँ। बाटोको सुरक्षाको निम्ति र ट्राफिक सेफ्टीको निम्ति त्यो कुराहरू विचार गरेर रोड मार्किङ सहित चाहिँ अहिले हामीले यो बाटो हामीले सम्पन्न गरेका छौँ। र मुख्य कुरो यो एसफाल्ट कङ्क्रिटिङमा अब हामीले यो बनाएको छौँ। यो एसफाल्ट कङ्क्रिटिङमा चाहिँ गाडी जति कुद्दै गयो त्यति चिल्लो हुँदै जाने हो, सुरुमा चिल्लो हुँदैन, यो जति कुदो त्यति चाहिँ हुँदै जाने हो। तपाईँहरूले हाइवेतिर हेर्दा पनि गाडी जति कुदिरहेछ त्यति चाहिँ तपाईँको स्मुथ सर्फेस देखिन्छ। र मुख्य कुरो यो बाटो त निर्माण गऱ्यौँ हामीले, यसलाई चाहिँ संरक्षण र सुरक्षा गर्नु पनि जरुरी छ। हामी फिल्डमा नापजाँच गर्न आउँदाखेरि ठाउँ ठाउँमा गोबर जुन चाहिँ यो पिचको लागि चाहिँ दुश्मनै हो, पिच चाहिँ बिगार्छ, त्यो कुराहरूबाट तपाईँहरूले यसो ख्याल गरिदिनु। यदि गोबर आए पनि त्यतिखेरै सफा गर्ने। र अर्को कुरा चाहिँ पानी जम्न दिनु हुँदैन, अनावश्यक रूपमा पानी पनि हामीले हाल्नु हुँदैन। र अर्को यो एसफाल्ट कङ्क्रिटिङलाई बिगार्ने भनेको तपाईँको पेट्रोल डिजलले पनि बिगारेको हुन्छ। कहिलेकाहीँ गाडीमा हामी कुद्दाखेरि चाहिँ कहिलेकाहीँ चुहिन्छ, के हुन्छ, त्यो यतिकै रह्यो भने त्यहाँबाट चाहिँ खाल्डो सुरु हुन्छ। यो हामीले असार 15 गतेसम्ममा हामीले सम्पन्न गर्नुपर्ने थियो, हामीले सोही समय अवधिभित्र हामीले सम्पन्न पनि गरेका छौँ। र यो 13 महिनामा काहीँ केही हुँदाखेरि कन्ट्र्याक्टर नै जिम्मेवार हुन्छ, कन्ट्र्याक्टरले नै फेरि त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने हुन्छ। तर कन्ट्र्याक्टरले कुन केसमा मर्मत गर्छ, यदि यो आफै हुँदाखेरि काहीँ केही त्यस्तो देख्यो भने मात्र मर्मत गर्छ। तर यहाँको लापरवाहीले गर्दाखेरि ठाउँ ठाउँमा गोबर देखियो अथवा त्यस्तो देखियो भने त्यस्तो कुरामा चाहिँ कन्ट्र्याक्टरले चाहिँ त्यो मर्मत गर्न मान्दैन। भनेपछि यो 13 महिनासम्ममा कन्ट्र्याक्टरको जिम्मा पनि रहेको छ। र यो निर्माण गर्ने क्रममा चाहिँ स्थानीयबाट चाहिँ हामीले सहयोग, सामाजिक सहयोग धेरै कुराहरूमा पाएको छौँ, कुनै अवरोध भएको छैन। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शनिश्चरे नगरपालिकाको चाहिँ अब यो अहिले वडा नम्बर 2 स्थित यो क्याम्पस मोडदेखि यो बोक्रे चोक हुँदै जाने यो सडक, यसलाई रत्न कृषि सडकको नामाकरण गरिएको छ। यो निर्माण क्रममा नै छौँ हामी र यसै सन्दर्भमा हामीले एक फेज चाहिँ लगभग चाहिँ क्याम्पसदेखि हाम्रो बोक्रे चोकसम्मको निर्माण हामीले देखिरहेका छौँ, सम्पन्न भएको छ र यसलाई चाहिँ अब औपचारिक रूपले यसलाई हिँडुल गर्नका लागि हिँडुल त भएकै छ, तैपनि औपचारिक रूपले यसलाई उद्घाटन गरौँ या यसलाई चाहिँ औपचारिकता दिउँ भनेर चाहिँ वडा अध्यक्षज्यूले यो कार्यक्रमको आयोजना गर्नुभयो। यो चाहिँ हामीले पथरी शनिश्चरे नगरपालिकाको चाहिँ अहिलेसम्म हामीले गरेका चाहिँ अघि नै भन्यो मुख्य चाहिँ अब योजनाहरूमध्येमा पर्छ। हामीले यो मुख्य योजनाहरूमध्ये किन भनेर भन्दाखेरि हामीले विगत वर्षदेखि नै यो चाहिँ आवश्यकताका आधारमा हामीले कालोपत्रे गर्न सुरु गरेका सडकहरूमध्येको एउटा हो। हामीले चाहिँ अब पथरी शनिश्चरे नगरपालिकाले गरेका योजनाहरूमा बुद्ध मार्ग भनेर भने त्यो हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै चाहिँ अब रजत जयन्ती मार्ग भनेर भनिन्छ, त्यो चाहिँ अब पथरी बजारदेखि सुगाहाटसम्मको फेज हो, त्यो चाहिँ हाम्रो यसपालि सम्पन्न भइसकेको छ, त्यसलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै चाहिँ अब हाम्रो अरू दुईटा सडकहरू पनि हामीले चाहिँ सुरु गरेका छौँ, त्यो चाहिँ निर्माण क्रममा छ, त्यो चाहिँ अब यस आर्थिक वर्षमा पनि निर्माण भयो र अब आउने यो आर्थिक वर्षमा पनि निर्माण हुन्छ। त्यो चाहिँ कहाँ हो भनेर भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ यो पुल्चोक पुलचोकदेखि श्रीसेडाँडा हुँदै भातेगौँडा जाने एउटा त्रिवेणी चोकबाट दक्षिणतिर चाहिँ 10 नम्बरको सिरान त्रिवेणी चोकदेखि दक्षिण भएर 9 नम्बर वडाको मलामी खाजाघर भनेर भन्छौँ, त्यहाँनिर एउटा चाहिँ कटेरो छ, त्यसबाट पूर्व जोडिन्छ। यो कुराहरू चाहिँ हामीले सुरु गरेका छौँ अहिले यो आर्थिक वर्षदेखि। गत आर्थिक वर्षमा पनि हाम्रो सुरु भएकै हो, तर अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो यो फेज आउट भएको चाहिँ दुईटा सडकहरूलाई चाहिँ हामीले उतातिर चाहिँ अब डाइभर्ट गरेका छौँ। र त्यसै सन्दर्भमा यो निर्माणको प्रक्रिया सुरु भयो। अहिले हाम्रो हसरत सरले भनेको चाहिँ यो आर्थिक वर्षको मात्रै भन्नुभयो उहाँले है, यो आर्थिक वर्षको मात्रै भन्नुभयो, तर योभन्दा अघिल्लो वर्षमा पनि हामीले यो चाहिँ अहिलेको आर्थिक वर्षमा भएको थियो भनेदेखि अघिल्लो वर्षमा हामीले चाहिँ उहाँदेखि सुरु गरेका छौँ, यो बहुमुखी क्याम्पसदेखि सुरु गरेका छौँ। त्यो चाहिँ यहाँहरूले थाहा पाउनु भएको छ, यहाँ अगाडिसम्म आएर सिद्धिएको थियो होइन। त्यसो भएकाले यो अहिले गएर चाहिँ बोक्रे चोकदेखि अलिक परतिर गएको छ र यो अब यो आर्थिक वर्ष सकियो, अब आज 1 गते लागेपछि नयाँ आर्थिक वर्ष सुरु भयो। यो नयाँ आर्थिक वर्षमा पनि हाम्रो यसको लागि बजेट छ। अहिले सङ्घीय सरकारले हामीलाई 59 लाख रुपियाँ पैसा पठाएको छ। त्यसमा हाम्रो अब अहिले चाहिँ ट्रेन अलिकति त्यसको चाहिँ सिस्टम बदलेको छ। पहिला चाहिँ हाम्रो 50-50 हुन्थ्यो। त्यसो भएकाले गत यो बनाउँदाखेरि 1 करोड रुपियाँ पैसा आएको थियो, हामीले 1 करोड थप्यौँ नगरपालिका तर्फबाट। अहिले चाहिँ तपाईँको 59 लाख रुपियाँ पैसा आएको छ, हामीले लगभग 80 लाख रुपियाँ पैसा थप्नुपर्छ। यसरी चाहिँ अब अहिले 60-40 भयो, पहिला 50-50 भयो, अहिले स्थानीय तहले 60 निकाल्नु पर्ने र 60% निकाल्नु पर्ने र सङ्घीय सरकारले प्रदेश सरकारले 40% मात्रै दिने भएको हुँदाखेरि अहिले चाहिँ यसको 59 लाख रुपियाँ यहाँ आएको छ। हिसाब गर्दा लगभग 80 लाख रुपियाँ जति चाहिँ हामीले थप्नुपर्छ र त्यो प्रक्रिया अझ अगाडि बनेर जाने कुराहरू छँदैछन्। र यसरी चाहिँ यो बाटो निर्माणको चरणमा छ र हामीले यसलाई चाहिँ औपचारिक रूपले अब चाहिँ उद्घाटन गर्ने सन्दर्भमा यहाँ चाहिँ आज यो आयोजना भएको छ 2 नम्बर वडाले। मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो बाटो तपाईँ हाम्रो सार्वजनिक सम्पत्ति हो, पटक पटक बनाउन सकिँदैन, पटक पटक यस्ता खालका योजनाहरू ल्याउन सकिँदैन, यसलाई मर्मत सम्भार मात्रै गर्न सकिन्छ पछि। त्यसो भएकाले यसको संरक्षणको लागि खेल्नुपर्ने भूमिकाको बारेमा अघि नै इन्जिनियर साहबले भन्नुभएको छ होइन। गाईबस्तु बाँधिदिने कुराले गर्दा के हुन्छ भन्दाखेरि पशुले त्यहीँ नै चाहिँ अब पिसाब गर्ने, त्यहीँ नै चाहिँ गोबर पनि झार्ने, त्यसले गर्दाखेरि चाहिँ अब यसको आयु घट्छ, छिटो चाहिँ अब होइन अब बिग्रिने भत्किने टोड्को पर्नेहरू हुन्छन्। कतिपय चाहिँ अब के पनि हुन्छ भन्दाखेरि चाहिँ यो ट्र्याक्टरहरूले चाहिँ अब यहाँनिर चाहिँ अब पार्किङ गर्ने र त्यहाँ अनावश्यक चाहिँ अब ती मर्मत सम्भार गर्ने हुँदाखेरि चाहिँ अब त्यहाँ मोबिलहरू डिजेलहरू प्रशस्त झर्ने हुन्छ। त्यसो भएकाले हामीले देख्दाखेरि पनि संरक्षण गर्ने जिम्मेवारी तपाईँ हामी सबैको हो। त्यसो भएकाले अलिकति साइडमा लगेर त्यस्ता खालका चाहिँ मर्मत सम्भारहरू पनि गरौँ भन्ने कुरामा पनि सम्झाउनुपर्छ सबै साथीहरूलाई। त्यो ढङ्गले चाहिँ अब गऱ्यौँ भनेदेखि यो बाटोको आयु लामै हुन्छ। किनभने आसफाल भनेको चाहिँ यो चाहिँ प्रिमिक्स जस्तो होइन, यो चाहिँ अब जति हामीले चाहिँ गाडी कुदाउँदै गयौँ, जति पुरानो हुँदै गयो त्यति यसको चाहिँ सर्फेसमा राम्रो चिल्लोपना आउँदै जान्छ र यो टिकाउ पनि हुन्छ। नगरपालिकाले आफ्ना कामहरू पुरा गर्न सक्दैन। यहाँनिर चाहिँ अब पुल होइन अब कलबटहरू भयो, हुम्पा कलबटहरू भयो, आसपासका कुराहरू भयो, यो सडकलाई अलिकति व्यवस्थित गर्ने कुरामा फराकिलो बनाउने कुरा भयो, यहाँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगको सराहना गर्न चाहन्छु र यो आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद सहित।
पूर्व वडाध्यक्ष पातबहादुर दाजु, हाम्रो यम गुरागाई।
ल ल वडा अध्यक्ष पनि आऊ। ल सबैजनाले चाहिँ अब संयुक्त हो नि त यो। ल ल ल औपचारिक रूपले उद्घाटन गर्दछ।
ल धेरै धेरै धन्यवाद।
जरा फैलेको छ, अलिक गाह्रो हुन्छ, भिजेको यो भएन अब
जरा फैलिँदा चाहिँ माटो बिग्रिन्छ कि नभए त्यहाँतिर निकाल्नु हुन्छ।
होइन होइन निकालौँ न।
ल
त्यो जराले नै हो समस्या पारेको कि
ल
अब यो चाहिँ मैले चाहिँ अहिलेसम्म 4-5 वटा जसरी निकालिसकेँ कि
जरा यताउता गयो भने माल बिग्रिन्छ।
औँला हाल्नु, औँला हाल्नु।
ल लु त अब एउटा चाहिँ यहाँ फोटो चाहिँ खिचेर आउँ त हामी मेयर सर ल। त्यो बिरुवालाई अलिक माथि उठाएर यता अलिकति देखा पर्नु नि, हाम्रो टिम सबैजना यहाँ देखिन्छ नि, हाम्रो प्रतिनिधि अहिलेको।
मजाले।
फोटोमा मात्रै निस्किनु भयो।
बेल त्यतिमा ठिक्क भयो।
मर्दैन मर्दैन।
ढुङ्गै ढुङ्गा छ त हौ। म लगाइहाल्छु, के टेन्सन मान्नु होइन।
ढुङ्गा गिटी भयो भने त अडिलो हुन्छ र।
यो ताला कान्छी प्लास्टिक चेन, प्लास्टिक चेन।
यो माटो नि लगाइदिनु।
त्यो मलाई।
अहिलेको जस्तै भाटा ल्याउनु त कान्छी यहाँ गाड्नु छानामा होला कान्छी।
बाटा चिटिक्क गाडेर ए पानी पनि आएछ ल।
त्यसलाई व्यस्त भइहाल्छ नि यसलाई भाँडाको त दिदी।
यो फुल त क्या अब यो अब अलिकति दुई एक साल पछि
मैले यतिकै हेर्दाखेरि यहाँ मुनि भेट्दैन नि, यो थोरै साइडमा पारौँ।
अलिकति यहाँ यो किन यो चोक पनि छ कि तपाईँको, यसले राम्रो गरिसकेपछि क्या पछि तपाईँ ट्याक्कै यहाँ बस्ने ठाउँ चौतारा यसरी लिने हो।
पछि त यसले त भाइरस त्यसले गर्दा यो पनि
यसो गर्दाखेरि कुनै माटो पनि खेर जाँदैन होइन, यो चरक्कै निस्किन्छ।
खेर जाँदैन। तपाईँहरूको सिमानामा सकभर
लामो छ।
साउन